संसदबाट कुनै विधेयक एकदमै छिटो पारित गर्न चाहेको खण्डमा कति समय लाग्दो रहेछ भनेर मैले एउटा चाहिँ रिसर्च गरेर एउटा सामग्री बनाएको छु। यो चाहिँ प्रतिनिधि सभा नियमावली हो। यो नियमावलीमा गरिएको व्यवस्था अनुसार संसदमा विधेयक पारित गर्नुपर्ने हुन्छ। सरकारी विधेयक र गैर सरकारी विधेयक भन्ने दुई थरी हुन्छ हैन। सामान्यतया चाहिँ अब सरकारी तर्फबाट मन्त्रीहरूले प्रस्तुत गर्ने विधेयक चाहिँ सरकारी विधेयक हुन्छ भने सत्तापक्षदेखि बाहेक अरू सांसदहरूले या मन्त्री बाहेक अरूले पेश गर्ने विधेयक चाहिँ गैर सरकारी विधेयक हुन्छ। अब यहाँ चाहिँ हामी कहाँ चाहिँ गैर सरकारी विधेयक प्रस्तुत गर्ने त्यो पारित गर्ने अभ्यास एकदमै न्यून छ हैन। धेरै अगाडि एउटा दुईटा अभ्यास भएको रहेछ भन्ने इतिहास छ। अब सरकारी विधेयकका लागि चाहिँ लाग्ने एकदमै न्यूनतम समयको मैले यहाँ क्यालकुलेसन गरेको छु हैन। त्यसको लागि सुरुमा विधेयकसहित विधेयकको जुन त्यो दस्तावेज छ भनौँ त्यो सहित विधेयक दर्ता गर्ने सूचना संसद सचिवालयलाई दिनुपर्छ। यो सुरुको प्रक्रिया हो, पहिलो दिन हो, एक दिन समय लाग्छ भनेर भनौँ है यसलाई। यो नियम 99 मा छ। यहाँ भएका चिजहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मैले कुन व्यवस्था चाहिँ कुन नियममा छ भनेर यहाँ लेखेको छु है, तपाईँ आफूले हेर्न चाहनुभयो भने सक्नुहुन्छ। अर्को चाहिँ अब संसदमा विधेयक सचिवालयमा विधेयक दर्ता भइसकेपछि त्यसको सूचना सांसदहरूलाई दिनुपर्छ। त्यो विधेयक दिनुपर्छ सांसदहरूलाई, 2 दिनभित्र दिनुपर्ने भन्ने व्यवस्था छ। यसलाई 2 दिन लाग्यो हैन। अब सूचना दिएको 5 दिनपछि विधेयक प्रस्तुत गर्ने अनुमतिको प्रस्ताव बैठकमा पेश गर्ने भनेर चाहिँ यो कसले पेश गर्ने त भन्दा जसले विधेयक दर्ता गर्छ। सामान्यतया सरकारी विधेयक मन्त्रीले दर्ता गर्छ है। यो मन्त्रीले चाहिँ सूचना दिएको 5 दिनपछि विधेयक प्रस्तुत गर्ने अनुमतिको लागि प्रस्ताव बैठकमा पेश गर्नुपर्छ। यसको लागि चाहिँ 5 दिनपछि भनेपछि 5 दिनको समय लाग्छ हैन। सुरुमा मन्त्रीले संसद सचिवालयमा दर्ता गर्छ, त्यस पछाडि बैठकमा म यो विधेयक प्रस्तुत गर्नको लागि अनुमति माग्नुपर्छ। त्यसको लागि 5 दिनपछि भनेपछि यो 5 दिन लाग्ने भयो हैन। अनि त्यही दिनमा मन्त्रीले मन्तव्य पनि दिन पाउँछ हैन। अब त्यही दिनमा दियो भने थप 5 दिन थप दिन लागेन भनेर मान्न सकियो हैन। यो घटाउनु मिल्दैन है यसबाट। अब विधेयकमाथिको सामान्य छलफल चाहिँ विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने हो। सैद्धान्तिक विषयमा मात्रै विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न सकिन्छ। यो अर्को बैठकमा भनेपछि कम्तीमा एक दिन लाग्छ है, यसलाई एक दिन लाग्छ। अब त्यसपछि चाहिँ जनताको प्रतिक्रियाका लागि पठाइयोस् भन्ने प्रस्ताव पनि राख्न मिल्छ। यो एकदम छिटो गरियो भने यो प्रस्ताव चाहिँ राखिएन अरे मानिलिउँ भने यसले समय लिएन हैन। यहाँ बाँकी कति भयो? मिनिमम समय 2 1 3 5 8 1 9 दिन लागिसक्यो हैन प्रतिनिधि सभामा है यो। त्यसपछि सामान्य छलफलपछि दफावार छलफलको प्रस्ताव वा दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुपर्छ। यसको लागि प्रस्ताव पेश गर्न एक दिन लाग्छ है, कम्तीमा एक दिन त लाग्ने नै भयो। त्यसपछि अब सभामै दफावार छलफल भयो मानिलिउँ, एकदम छिटो गर्न चाह्यो भने यसलाई समितिमा पनि नपठाउँ दफावार छलफलका लागि। यो जुन हरियो कलर गरेको छु मैले, यसलाई निलम्बन गरौँ, समितिमा नपठाउँ, सभामै दफावार छलफल गरौँ भन्यो भने पनि केही नभए 2-3 दिन त लागिहाल्छ हैन। 3 दिन लाग्छ केही, यो एकदम मिनिममका लागि 3 दिन भने मैले, किनभने धेरै दफा हुन्छन् हैन विधेयकमा। हरेक दफाको विषयवस्तुमाथि छलफल गर्दाखेरि सत्तापक्षी सांसद पनि सहभागी हुन्छन्, प्रतिपक्षी सांसदहरू पनि सहभागी हुन्छन्। एकदम छिटो गर्न चाह्यो भने यसलाई 3 दिन दिउँ, 3 दिन लाग्यो। अब संशोधन हाल्ने भएमा सामान्य छलफल सकिएपछिको 72 घन्टाभित्र संशोधनको सूचना दिनुपर्ने भन्ने व्यवस्था छ। यो भनेको 3 दिन 72 घन्टाभित्र भनेपछि 72 घन्टासम्म उसले संशोधनको सूचना दिन पाए। यो 3 दिन यो घटाउनै मिलेन, 72 घन्टाभित्र त संशोधनको सूचना दिन पायो होइन, घटाउनु मिलेन। संशोधन आएको भए प्रत्येक बुँदामा छलफल गरी निर्णयार्थ पेश गरिने। संशोधन त आइ नै हाल्छ, प्रतिपक्षी सांसदहरूले संशोधन प्रस्ताव हाल्छन् होइन, त्यसलाई केही नभए पनि 3 दिनको समय दिउँ, अब बढी पनि लाग्न सक्छ, एकदम कम भयो भने 3 दिन भनेर भनौँ होइन। त्यसपछि त्यो विधेयकको अनुसूचीमाथिको छलफल एकै दिनमा सकियो भनेर मानौँ, सकिन्छ भनेर मानौँ।
प्रस्तावना र नाममाथिको छलफल गर्नुपर्ने व्यवस्था, गर्न पाइने व्यवस्था छ, त्यसलाई पनि एकै दिनको समय दिउँ हैन। अब यो हरियो लागेका जति समितिको प्रतिवेदन पेशपछि प्रतिवेदनमाथिको छलफल गर्ने एक दिन, पुनः समितिमा फिर्ता पठाइएमा थप समय लाग्ने, प्रतिवेदनमाथि हरेक दफामाथि छलफल गर्ने भन्ने यसलाई चाहिँ निलम्बन गरियो है, मानिलिउँ। यो चाहिँ समितिमा नपठाउँ, सभाबाटै गरौँ भन्यो भने मिल्छ नि त। यो निलम्बन भयो भने यसले समय लिएन। अब यसपछि विधेयक पारित गरियोस् भन्ने प्रस्ताव त पेश गर्न पर्यो। सबै प्रक्रिया सकिएपछि यसलाई एक दिन लाग्छ हैन। अनि त्यही दिन प्रस्ताव पारित भयो मानिलिउँ, प्रतिनिधि सभाबाट एकै दिनमा प्रस्ताव पारित भयो पछिल्लो एक दिनमा। त्यसपछि अब राष्ट्रिय सभामा पठाउनु पर्यो, राष्ट्रिय सभामा पठाउन एक दिन लाग्छ, लेखेर पठाउनु पर्यो हैन, त्यो एक दिन भयो। अनि राष्ट्रिय सभाले चाहिँ अर्थ विधेयक प्रतिनिधि सभामा फिर्ता गर्नुपर्ने अवधि 15 दिन राख्दैछ। अब अहिलेका विधेयकहरू त अब अर्थ विधेयक हुँदैनन् हैन, सबै अन्य जनरल विधेयक हुन्छन्, त्यसैले यसलाई छोडिदिउँ। अन्य विधेयक चाहिँ राष्ट्रिय सभाले बढीमा राख्न सक्ने भने 60 दिनसम्म राख्न सक्छ। राष्ट्रिय सभाले मैले पारित गर्दिनँ भन्यो भने पनि 60 दिनभित्र फिर्ता गर्नुपर्छ प्रतिनिधि सभालाई। पारित गर्यो भने पनि 60 दिनभित्र फिर्ता गर्नुपर्छ, 60 दिनभन्दा बढी उसले कुनै हालतमा पनि राख्न पाउँदैन। राष्ट्रिय सभाले एकदमै छिटो चाहिँ पारित गर्न खोज्यो भने यसले 5 दिन राखौँ है, 5 दिनमा पारित गरिदिन्छु भनेर चाह्यो भने चाहिँ 5 दिनमा पनि पारित हुन सक्छ है, यो नसक्ने होइन। तर उसले राष्ट्रिय सभाले चाहिँ होइन यसलाई प्रतिनिधि सभालाई अलिकति असहयोग गरिदिउँ न त भनेर भन्यो भने उसले 60 दिनसम्म होल्ड गर्न पाउँछ, त्यसपछि चाहिँ होल्ड गर्न पाउँदैन। अनि राष्ट्रिय सभाले पारित गर्दिनँ भन्यो भने पनि त्यसको केही असर पर्दैन, प्रतिनिधि सभा एक्लैले कानुन बनाउन पाउँछ। यस्तो संवैधानिक व्यवस्था छ हैन। त्यसपछि पुनः प्रतिनिधि सभाले पारित गर्न लाग्ने समय एक दिन, राष्ट्रिय सभाले पारित गरेन भने चाहिँ फेरि प्रतिनिधि सभाले बहुमतले पारित गर्नुपर्छ हैन, मोर देन 50%ले पारित गर्नुपर्छ एक दिन। अनि त्यो पारित भइसकेपछि बल्ल प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष विधेयक पठाउन पाइन्छ। यस्तो चाहिँ संवैधानिक व्यवस्था तथा प्रतिनिधि सभा नियमावलीमा यस किसिमको व्यवस्था रहेछ। यसो गर्दा अब एकदमै मिनिमम दिन लाग्यो भने कति दिन लाग्दो रहेछ भनेर यहाँ जोडौँ है। यो एक दिन, 2 1 3 5 8 1 9 दिन भयो होइन, 9 1 10 दिन, 10 3 13, 13 3 16 दिन, 16 3 19, 1 20, 1 21 दिन भयो होइन, 21 1 22 दिन भयो, अनि यो 1 23 दिन, त्यसपछि यसलाई 5 दिन मानौँ, 23 5 28 दिन, 1 29 दिन भनेपछि करिब एक महिना मिनिमम एकदमै सुपर फास्ट चाहिँ काम गरेको खण्डमा, राष्ट्रिय सभाले सहयोग गरेको खण्डमा चाहिँ कम्तीमा एक महिना समय लाग्ने रहेछ। राष्ट्रिय सभाले अड्काइदिन चाह्यो भने चाहिँ फेरि अर्को 2 महिना गरेर कम्तीमा 3 महिनाको समय चाहिँ विधेयक पारित गर्न लाग्ने रहेछ। यस्तो खालको हाम्रो संवैधानिक र कानुनी व्यवस्था यस्तो रहेछ।